NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता र प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाही हुनुहुन्छ। शाही, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। सहकारी ठगी प्रकरणमा तपाईँले संसदमा भन्नुभएको थियो रवि लामिछाने दोषी हो, तर प्रतिवेदनले चाहिँ निर्दोष भनिदियो। तपाईँ के भन्नुहुन्छ?
मैले संसदमा कहिले पनि उहाँ दोषी हो भनेको छैन।
सहकारी ठगी प्रकरणमा उहाँले पैसा खाएको हो भनेर तपाईँले भने होइन, त्यो कुरा बिर्सिनुभयो।
मैले भनेको छैन कहिले पनि, छानबिन गरौँ भने हो।
अनि छानबिन गरे त संसदीय छानबिन समितिले सूर्य थापाले
ठिकै छ। समितिमा जे निर्णय आयो र अर्को कुरा मैले कहिल्यै पनि त्यहाँ उनीहरूले पैसा खाए भने होइन, र कुनै व्यक्तिको विषयवस्तु पनि होइन त्यो, कुनै रवि लामिछानेको मात्रै जो बाहिर अहिले पत्र पत्रिकामा लेखेका छन् त्यो मात्रै होइन, त्यहाँ धेरै अरू पनि छन्। तर मिडियाहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, रवि लामिछाने मात्र भनेर किन लेख्नुहुन्छ? त्यहाँ अरू 27, 57, 58 जना छन्, तिनीहरूको पनि बाहिर ल्याइदिनुहोस् न। कोही काङ्ग्रेसका परेका छन्,
धनराज गुरुङको बारे हामीले लेखेका लेखेकै छौँ त, भनेको भनेको छौँ त।
कोही एमाले धनराज गुरुङ त समितिको रिपोर्टमा छैनन् नि त।
किन छैन? आइसक्यो
समितिको अहिलेको रिपोर्टमा त धनराज गुरुङ
समिति छानबिन समितिले निर्देशन दिइसक्यो, कारवाही गर्नुपर्छ, सिफारिस गरिसक्यो।
कारवाही गर्नुपर्छ भने होला, तर उनको चाहिँ डिटेल निकालेको छैन नि त, होइन? त्यो भएको हुनाले अरू पनि छन् क्या त्यहाँ ऋषिजी।
को को छन् भन्नुहोस् त?
ए बाबा,
दोषी जोसुको कारवाही हुनुपर्छ। तपाईँकै पार्टीको गीता बस्नेत कहाँ हुनुहुन्छ अहिले?
हामीले गीता बस्नेतलाई कारवाही गर भनेर जमानामा संसदमा पत्र लेखेर पठाइसक्यौँ।
तर तपाईँ लुकाएर राख्नु भएको छ।
हामीले कहिले पनि लुकाएर राख्छौँ, संसदमै कारवाही गर्नुहोस् भनेर भनेको छौँ हामीले। र हामी चाहिँ अरू
सांसद बेपत्ता हुनुभयो त तपाईँको पार्टीको गीता बस्नेत।
त्यो त सरकारको काम हो नि। अब भोलि ऋषि धमला बेपत्ता भयो भनेपछि मेरो दोष हुन्छ?
तपाईँहरूले पार्टीमा गीता बस्नेतको पक्षमा वकालत गर्नु भएको छ कि विपक्षमा?
होइन, जस्तै कहिले पनि हामीले वकालत गरेका छैनौँ। सरकारले छानबिन गरोस्, छानबिन गरेर दोषी ठहर भएपछि कारवाही भोग्नुपर्छ भन्ने।
त्यसो आज तपाईँ घोषणा गर्नुहोस् त, सहकारी ठगी प्रकरणमा रवि लामिछाने दोषी कि निर्दोष? ठ्याक्कै।
म अदालतको न्यायाधीश होइन
है, जनतालाई बताउनुहोस्। अहिले
समितिको निर्णय नेपाली जनताले नेपालीमा पढ्न जान्दछन्, त्यहाँ जे छ त्यही हो।
समितिको निर्णय के छ?
मैले किन भन्नु?
तपाईँ पढेर सुन्नुहोस् न।
तपाईँले म पढ्ने, म समितिको सदस्य होइन।
तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता, तपाईँको पार्टीको नेता हुनुहुन्छ
ध्रुवबहादुर प्रधानलाई ल्याएर यहाँ पढ्न लाउनुहोस् तपाईँहरूले।
ध्रुवबहादुर प्रधानलाई त मैले सोधिसकेँ प्रश्न।
ठिक छ, जे भयो त्यही। अब होइन, उहाँलाई पढ्न लाउनुहोस् न।
तपाईँ दोषी भन्नुभयो
समितिको निर्णय तपाईँले पनि यहाँ बसेर बहस गर्ने होइन ऋषिजी, तपाईँका पनि धेरै
होइन। प्रतिवेदन त बहसको विषय
होइन, गर्ने नै होइन, अदालतले गर्छ। तपाईँले यहाँ बसेर प्रतिवेदनको विषयमा तपाईँले बहस गर्ने, दुई चारजना नेताले गएर टेलिभिजनमा कराउने,
नेताले धमाधम भन्न थाले, सूर्य थापाले त कष्ट भनिसक्नुभयो।
हो त्यही त भने, नेताहरूले भन्ने, सूर्य थापाले भन्ने, भोलि अर्को नेताले भन्ने, अर्को नेताले आएर भन्ने होइन। रिटर्नमा छ प्रतिवेदन, लिखित छ, अदालतले भोलि निर्णय गर्छ। यहाँ म सत्यको असत्यको भन्ने तपाईँ पनि अदालतको न्यायाधीश होइन, म पनि अदालतको न्यायाधीश होइन।
अनि प्रतिवेदन तपाईँले पढिसक्नुभयो, आइसक्यो सबै कुरा, सार्वजनिक भइसक्यो।
मैले मेरो मतले के फरक पार्छ? मेरो मतले केही पनि फरक पार्दैन। मैले मत दिने नै होइन, किनकि म त्यो समितिको सदस्य भइदिए भए मेरो मतले फरक पार्थ्यो। म समितिको सदस्य नै होइन। समितिको सदस्य नभएको मान्छेले सही कि गलत भनेर मैले भन्नुपर्ने केही कारण छ? या कोही नेताहरूले
तर तपाईँ रवि लामिछाने गृहमन्त्री हुँदाखेरि सबैभन्दा बढी कटाक्ष गर्नुभयो, आक्रमण गर्नुभयो, आलोचना गर्नुभयो।
ल, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि
अहिले आएर तपाईँ हकको बचाउमा
होइन, मैले यसो हो, गृहमन्त्री हुँदाखेरि पदमा बसेर काम गर भने हो, तर त्यो जनताले बुझेनन् फेरि। यहाँ हाम्रो देश बिग्रेकै कसरी हो थाहा छ हजुरलाई? भोलि मलाई कसै मान्छेले मन परायो भने पदमा बसेर मैले गलत गरेँ भने सही हो भन्ने प्रवृत्ति आज त्यही भएका कारणले गर्दा यी तपाईँको वृद्ध आश्रममा जाने बेलाका नेताहरू आजसम्म यो देश लुटिरहेछन्। सत्य र सही र गलत, पदमा बसेपछि काम गर्ने हो, पदभन्दा बाहिर भएपछि आवाज उठाउने हो। मेरो रवि लामिछानेसँगको विरोध होइन, विरोध गृह मन्त्रालयको कुरा हो।
तपाईँको पार्टीभित्र पनि छन् नि त बुढा नेताहरू त तपाईँको पार्टी पनि छन्।
छन्, त्यही भएर परिमार्जन गर्ने कुरामा अगाडि बढ्दैछौँ। सबै मैले एक्लै सक्ने होइन ऋषिजी, म काहीँ तपाईँको ब्रह्मास्त्र लगेर बसेको श्रीकृष्ण हो र? होइन नि त।
तपाईँले पनि पार्टी सुधार्न सक्नु भयो। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि विकृति छ, विमति छ।
सुधार्यौँ त, होइन अचम्म लाग्यो, सुधार्यौँ त, हामीले सुधार्यौँ त। कसैले आफ्नो नेतृत्व अघिल्लो वर्ष चेन्ज गर्न सक्यो? म नै परिवर्तनको प्रत्याभूति 14 सिटले के हुन्छ?
चेन्ज गरेर के होइन, खोइ त परिवर्तनको प्रत्याभूति
भोलि 40 सिट ल्यायो भने परिवर्तन हुँदैन। त्यही भएर ऋषिजी अहिले पनि तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँले कैयौँ हजारौँ सयौँ नेताहरूलाई सोधिहाल्नुभयो होला, यो व्यवस्था रहन्जेल हामीले अत्याधिक मेहनत गऱ्यौँ भने भोलि अहिले 14को सट्टा 40 सिट ल्याउला। रविजीले अत्याधिक मेहनत गर्नुभयो भने 21को सट्टा 60 सिट ल्याउनु होला। अनि के 40 र 60 सिट ल्याउँदैमा अर्थात् भोलि कोही नयाँ शक्ति लन्च होला यो देशमा, यही व्यवस्थामा 70 सिट ल्याउला अरे ल। अनि के 70 सिट 40 सिट 50 सिट ल्याएर यसलाई एक दुई तिहाई ल्यायो, एक तिहाई ल्यायो, 138 भन्दा 140 सिटै जित्यो भनेपछि के यो देश परिवर्तन, देशमा परिवर्तन हुन्छ?
होइन। नयाँ शक्ति राष्ट्रिय राजनीतिमा अहिले चर्चामा छ होइन।
केही पनि हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टी
होइन, म तपाईँलाई यो व्यवस्था अन्तर्गत बसेर
तपाईँहरूको भन्दा पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रोसँग काम गर्यो।
ठिक छ, ठिक छ त,
तपाईँहरू त संसदमा पनि प्रभावकारी भूमिका निर्वाह गर्न सक्नु भएन, सडकमा पनि तपाईँहरूको उपस्थिति देखिएन।
यसो यो यसो के भन्छु, तपाईँले चस्मा लाउनुहुन्छ?
राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गरेँ मैले, कति कमजोर छ तपाईँको पार्टी,
नै नै चस्मा लाउनुहुन्छ भने पावर कतिको छ तपाईँको आँखाको? नै नै म तपाईँको आँखाको पावर कति छ?
जनतालाई भन्नुहोस् न। तपाईँको पार्टी आज किन कमजोर भयो?
नै नै एकछिन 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 होइन, एजेन्डा होइन, म तपाईँलाई आज नै तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले कति कुरा झुटो कुरा अहिले यहाँनिर भट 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 भटमास पट्के जसरी पट्किनु भयो कि
राष्ट्रिय प्रजातन्त्र पार्टी एजेन्डा खोइ ज्ञानेन्द्रजी, त्यसो भए तपाईँको पार्टी शक्तिशाली छ।
संसदमा गएर रेकर्ड हेर्ने, संसदमा सबभन्दा हो।
रेकर्ड हेरेर के गर्ने, बोलेर के भएको छ देशमा?
त्यही भएर त यस व्यवस्थालाई परिवर्तन गरौँ भन्छौँ त हामी। यो व्यवस्थामा भोलि तपाईँ काम गर्ने होइन, यो ऋषि धमलाजीले पढ्दैनन् क्या कहिले पनि।
काम गर्नुहोस् न, होइन बोलेर मात्रै, आलोचना गरेर मात्रै समय किन खेर फाल्ने ज्ञानेन्द्रजी?
संविधान बोल्ने काम अनि संसदको काम के हो थाहा छ तपाईँलाई?
जनताको कुरा गर्नु, विकासको कुरा गर्नुहोस्, विकासको बहस गर्नुहोस्।
होइन होइन, एकछिन एकछिन एकछिन, विकास एकछिन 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 सुन्नुहोस्।
तपाईँको जिल्लामा किन विकास भएन मन्त्रीहरूलाई गएर भन्नुहोस्, सडक पिच गराउनुहोस्।
मैले भनेको छैन होला।
हेर्नुहोस् त, दसैँ आयो, तिहार आयो, चाडबाड आयो,
तपाईँ बोल्नुहोस्, म बोलिनँ, कि त मलाई बोल्न दिनुहोस् न।
होइन तपाईँको कर्णाली प्रदेशमा सडकको अवस्था तपाईँलाई थाहा छैन होइन? कति पीडा छ हेर्नुहोस् त।
मलाई थाहा न, बिचरा मैले थाहा नभएर संसदमा नबोल्या होला होइन, तपाईँले बोल्दै होला गएर, तपाईँले बोल्नु।
सडक र तपाईँलाई थाहा छ नदी खोला छुट्याउन गाह्रो छ त्यहाँ, कस्तो अवस्था।
एकछिन पहिला सुन्नुहोस् न, मेरो एकछिन कुरा सुन्नुहोस् न, एकछिन। यो कुरा मलाई थाहा नभएर संसदमा बोले तपाईँले सुन्नु भएन कि देख्नु भएन? त्यही भएर तपाईँको एकछिन कर्णालीमा विकास मैले गर्ने हो र?
कर्णालीमा विकास भएन ज्ञानेन्द्रजी, मेरो प्रश्न, तपाईँ पनि साम्चो जनताको प्रतिनिधि, बजेट लिएर जानु पर्यो,
म मन्त्री हो, बजेट ल्याऊ भनेर मागे देख्नु भएन, भने सुन्नु भएन,
सरकारलाई भन्नु पर्यो, कर्णालीको विकासको लागि तपाईँ र म लागौँ न, बरु काम गरौँ कर्णालीको लागि, गरिब निमुखा जनताको लागि।
लागिरहेको देख्नु भएन, गरिरहेको छु देख्नु भएन, गरिरहेको छु देखाएको छैन। त्यही भएर ऋषि धमलाजी तपाईँको पावर कति छ भनेको कारण के भने यो अरू मान्छेलाई सोधे जसरी मलाई प्रश्न सोध्ने फेरि त एकछिन ल ठिक छ, यसो गर्नुहोस् न, यसो गर्नुहोस्, तपाईँ एकछिन
होइन, तपाईँले पनि विकासको लागि बहस गरिदिनुहोस्, मेरो आग्रह छ। नेताको आलोचना गरेर ज्ञानेन्द्र शाहीले अब समय खेर नफालौँ,
होइन, एकछिन तपाईँ बोल्नुहोस्, म ल तपाईँ के के छ सोध्नुहोस्, म 2 मिनट सुनेर त्यसो जवाब दिउँ। बोल्न दिनुहुन्न तपाईँ?
भ्रष्टाचारको विरुद्धमा तपाईँ र म लागौँ न,
एउटा प्रश्न, अर्को
सुशासनको लागि हामीले पहल गरौँ न, वातावरण बनाउँ न, विकास निर्माणको लागि लगाउँ न समय सबै।
दुईटा, अर्को तिनटा, तिनटा, अर्को चौथो के
अनि तेस्रो, वैदेशिक रोजगारीमा जाने नेपालीहरूलाई स्वदेशमै हामीले रोजगारी दिउँ न।
चौथो, पाँचौँ पनि बताउनुहोस् न। म पाँचवटा तपाईँले क्वेसन सोधेपछि म जवाब दिन्छु एक गरेर।
पाँचौँ भनौँ, कर्णालीलाई छ नि हामीले छातीमा राखेर यो देशको मुहार परिवर्तन गरौँला।
भन्नुहोस्। ल ठिक छ, अब मेरो प्रश्न सोध्नुहोस्, प्रश्न गर्नुहोस्, मैले उत्तर दिन्छु। सुशासनको पक्षमा संसद र सडकमा सबभन्दा बढी आवाज उठाउने संसदको काम भनेको नीति बनाउने हो, संसदमा आवाज उठाउने हो। म मेयर होइन कि जहाँ खानेपानीको धारो बनाउने।
मैले आवाज उठाएको छु। यो मैले भन्ने होइन, सारा संसार जगतले देखेको छ। एक नम्बरको प्रश्नको उत्तर यो। दुई नम्बर, तपाईँ हामी मिलेर जाउँ न त भन्नुभयो। एकपटक तपाईँको मिडिया कर्णाली पनि पुग्नुहोस्, म आफै पनि गइराखेको छु। कर्णाली तल सुर्खेत मात्र होइन के कर्णाली भन्ने ऋषिजी हो, त्यहाँ पुग्नुहोस् ल, हो त्यहाँ जानुहोस्, अब जानुहोस्।
हुम्ला, जुम्ला, कालीकोट, जाजरकोट सबै गएको छु म।
अस्ति मैले कहाँ रोडमा भिडियो देखाएको थिएँ, एक फेरि त्यहाँ पनि पुग्नुहोस्, तपाईँसँग म सहकार्य गर्न तयार छु। तेर्सो प्रश्न, कर्णालीको लागि विकासका लागि बजेट माग्नुहोस् भन्नुहोस्। अस्तिको संसदको आर्थिक अधिवेशन जुन हाम्रो बजेट अधिवेशन पल्टाएर हेर्ने तपाईँले, कर्णालीमा बजेट भएन भनेर संसदमा किताब फिर्ता गर्ने म हो। यो प्रश्न तपाईँले कर्णालीबाट अरू कोही सांसदलाई यहाँ राखेर सोध्या भइदिया भए, गर्नु भएन भनिदिया भए ठिकै हुन्थ्यो।
मैले धेरैलाई सोधेको छु ज्ञानेन्द्रजी कर्णालीको बारेमा।
हो, मैले सुन्नु न एकछिन, तपाईँको कुरा सुने नि, मैले जवाब दिनु नि। मैले संसदमा हुम्ला जुम्लाको बजेट भएन, यो हाम्रो भौतिक पूर्वाधार मन्त्री धनुषा र झापाको मात्रै भए भनेर मैले जवाब मागिसकेपछि मन्त्रीले जवाब दिँदाखेरि 100 करोड पैसा हाल्छु भनेर प्रतिबद्धता गरेको भिडियो छ, अहिले खोजेर हेर्नुहोस् संसदको रोस्टमबाट। अनि मैले एकजना सांसदले गर्ने त्यही त हो भने मैले नगरेको छ। मेरो ताकतले जति भ्यायो, मेरो हिम्मतले जति भ्यायो त्यति गरेको छ। मैले आलोचना मात्रै गरेको छ। मैले विकासमा आलोचना गर्दाखेरि कसैको टाउको दुख्छ? नेताको विरोधै गर्न नपाइने हो यो देशमा। प्रजातन्त्र प्रजातन्त्र भनेर हात त यस्तो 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 गर्नुहुन्छ तपाईँले। ओलीलाई सोध्न सक्नुहुन्छ प्रजातन्त्र भनेको के हो भनेर?
उसलाई सबभन्दा बढी प्रश्न सोध्ने मै थिएँ।
सोध्नु न, ल्याएर घोग्रे ठ्याक बनाएर सोध्नुहोस् न।
हिजो प्रचण्डलाई सोधेँ,
प्रचण्डलाई त सोध्नुभयो, सरकारभन्दा बाहिर गएको मान्छे त स्यालै हो नि, के को बाघ हुनु नि। सोध्नुहोस् न। अहिले दरबार मार्गमा तपाईँले युवाहरूले काठमाडौँको मेयरको विरोध गर्दाखेरि किन कुटेको, कुट्ने मान्छेलाई किन पक्राउ नगरेको? अहिले यहीँबाट फोन लगाउनुहोस् आइजिपी कुँवरलाई,
बसन्त कुमारलाई तपाईँ पनि फोन लगाउनुहोस् न,
लगाउनु न। जनताको पैसा खाएर तलब खा मान्छे हो, थोरै तपाईँको देशको हाकिम हुन् र उहाँहरू कुनै
गृहमन्त्री रमेश लेखकलाई भेटेर भन्नुहोस् न तपाईँले।
भन्नुहोस् न। होइन, मैले त भनिराखेको, मैले त आजै फोन गरेर भने बिहान तिमीहरूले के काम गरेको गलत होइन, त्यो चाहिँ म अनुसन्धान गर्छु भन्नुभएको छ, अनुसन्धान गर्छु भन्नुभएको छ, तर संसद चलेको छैन।
गृहमन्त्रीले के भन्नुभयो? तपाईँको फोनको प्रतिक्रिया कसरी दिनुभयो?
संसद चलाए भए उभ्याएर सोधिन्थ्यो। आज पनि भन्छु, यो देशमा कुनै पनि व्यक्तिलाई कुनै पनि अमुक पार्टीका मान्छेले कुट्न पाउने अधिकार छैन। प्रजातन्त्र भनेको के थाहा छ? म पनि निर्वाचित प्रतिनिधि हो, केपी शर्मा ओली पनि निर्वाचित प्रतिनिधि हो, उहाँ पनि सांसद हो, म पनि सांसद हो। उहाँ प्रधानमन्त्री आफै भए हो, नेपालका जनताले बनाएको होइन। केही भरौटे भरौटे कार्यकर्ताहरू जम्मा गरेर जितेर आएर बनायो हो, त्यो केही मतलब छैन त्यसको।
काङ्ग्रेस एमाले दुई दुई मतको प्रधानमन्त्री,
ए छोडिदिनु, त्यो मतलबै छैन, त्यो जनताको मतै होइन, त्यो सांसदको मत हो। सुन्नुहोस्, त्यो भए हुनाले म आज पनि भन्छु, प्रजातन्त्रमा मेरो विरोध गर्न पाइन्छ मजाले हो। मेरो शैली अलिकति आकर्षित भएर बोल्ने, अलिकति फास्ट बोल्ने होला। म त जहाँ पनि कुनै पनि कार्यक्रममा, आज बिहान किर्तिपुर गएको थिएँ, भाषण गरेर आउँछ नि त अरू नेता भइदियो भए, मैले सबै पब्लिकलाई तिमीहरूको प्रश्न के छ सोध, म जवाब दिन्छु भने। प्रजातन्त्रको मूल्य मान्यता भनेकै के हो भने निर्वाचित प्रतिनिधिहरूको कुरा सुन्ने हो। त्यो भए हुनाले यो र अनि अर्को यो सहकारी प्रकरणमा जाने हो भने होइन, धमलाजी तपाईँलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईँ न्यायाधीश नबनिदिनुहोस्।
म कहिले न्यायाधीश बनाएको छैन, मैले कहिले पनि आफ्नो मत अगाडि सारेको छैन।
होइन हो, कोही मान्छे ल्याएर यहाँ न्यायाधीश नबनाउनुहोस्, चाहे रासपाका मान्छे हुन्, चाहे यो एमाले काङ्ग्रेसका हुन्।
मेरो काम भनेको त तथ्य सत्य प्रमाण लिएर प्रश्न सोध्नु हो।
तपाईँले सोधेर केही हुनेवाला छैन। जो प्रमाण आएको छ रिपोर्ट, त्यो अदालत जाने हो।
त्यो रिपोर्टले चाहिँ के गर्न सक्छ भन्नुहोस् न?
त्यो रिपोर्टमा अब जे छ त्यही जाने हो। नेपालीमा लेखेको छ, अङ्ग्रेजीमा लेखेको छैन, सबै मान्छेले पढ्न पाउँछन्।
आइसक्यो त, आजै सार्वजनिक भयो त ज्ञानेन्द्रजी।
तपाईँ आइसक्यो, तपाईँ र मैले बसेर यसको रिपोर्टको जजमेन्ट गर्ने तपाईँको न तपाईँको अधिकार छ न मेरो अधिकार छ, मेरो छैन अधिकार।
तर तपाईँको त छैन त, तपाईँ एउटा पार्टीको प्रवक्ता हो,
चाहे पार्टीको प्रवक्ता होइन, यो देशको म प्रधानमन्त्री पनि मेरो अधिकार हुँदैन।
त्यो रिपोर्टबारे तपाईँको कुनै पनि प्रतिक्रिया हुँदैन त।
किन समितिमा जे निर्णय गरेको छ त्यही हो। किनभने सबैले सिग्नेचर गरेपछि साझा ल्याएको त होला नि। त्यहाँ रासपाले पनि सिग्नेचर गरेको छ, अहिले रासपाले मैले गरिनँ भन्न पाउँदैन। रापरबाले पनि अहिले मैले सिग्नेचर गरेको छ, मैले गरिनँ भन्न पाउँदैन। माओवादीले पनि सिग्नेचर गरेको छ, अहिले ठुलो कुरा गर्न पाउँदैन। काङ्ग्रेसले पनि सिग्नेचर गरेको छ, अहिले ठुलो कुरा गर्न पाउँदैन। एमाले पनि सिग्नेचर गरेको छ, ठुलो कुरा गर्न पाउँदैन। अहिले यो विभिन्न मिडियामा गएर यो मिडियाबाजी र स्टन्टबाजी किन गरे हो? त्यो नगरे पनि हुन्छ।
रविजीले भन्नुभयो नि त मलाई क्लिन चिट दियो भनेर,
त्यो उहाँले भन्ने कुरा हो, उहाँको आफ्नो अधिकार छ, त्यो बोल्न पाउनुहुन्छ
अनि सूर्य थापाले पनि बोल्न नपाउने समितिको सभापतिले।
होइन। समितिको सभापतिले पनि तपाईँको त्यो बोल्दै हिँड्ने कुरा होइन नि त। रविजीले चाहिँ बोल्न पाउँछन्, किनभने कुनै पनि मान्छेलाई कसैले ब्लेमिङ गर्यो भने यो होइन भन्न पाउँछ। हाम्रो पनि कानुनमा लेखेको छ नि त, कुनै पनि मान्छेलाई कारवाही गर्नभन्दा अगाडि उसको चाहिँ राय सुन्न पाइन्छ भन्ने छ नि त। भोलि तपाईँलाई कसैले ब्लेमिङ गर्यो भने तपाईँको कुरा त सुन्नु पर्यो नि त, तर जसले ब्लेमिङ गर्छ त्यसले भाषण गर्ने होइन।
तर रविजी गृहमन्त्री हुँदाखेरि तपाईँ हात धोएर उहाँको विरुद्ध लाग्नुभयो।
म कहिले पनि
अहिले तपाईँको लेनदेन छ, त्यसमा राम्रो सम्बन्ध छ।
रविजीको विरुद्धमा कहिले पनि लागिनँ, तर केही कार्यकर्ताले बुझेनन्। रवि होइन, गृहमन्त्रीको विरुद्धमा लागेको म। गृहमन्त्री भने पद हो, रविजी भने व्यक्ति हो है। गृहमन्त्रीले काम गर्ने हो। आज रमेश खरेललाई म क्वेसन, रमेश खरेल भन्दा रमेश लेखकलाई क्वेसन गरिरहेको छु नि त म। प्रधानमन्त्री केपी शर्मा ओलीलाई मैले अस्ति संसदमै तपाईँले झुट बोल्नुभयो भनेर प्रश्न गरिरहेको छु। तर कुनै बेला प्रधानमन्त्री केपी शर्मा ओली प्रतिपक्ष आउँदाखेरि तर उहाँको बारेमा मैले त केही पनि बोलिनँ।
तपाईँले प्रशंसा गर्नुभयो केपी शर्मा ओलीको खुलेर।
हो, होइन, मैले प्रशंसा पनि गरिनँ, होइन, मैले गरिनँ, अरूले के गर्यो म जान्दिनँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्यो।
तर जो पदमा हुन्छ त्यसलाई प्रश्न गर्ने हो, किन काम गर भनेर प्रश्न गर्ने संसदको अधिकार हो। यो अधिकार प्रयोग गर्दाखेरि कसैले व्यक्तिको विरोध गरेर ठान्छ भने कुण्ड कुण्ड पानी मुन्द मुन्द बुद्धि
राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ ज्ञानेन्द्र शाहीले पनि रवि लामिछानेलाई नङ्ग्यायो, आलोचना गर्यो भने धेरै टिका टिप्पणी गर्यो नि त।
छैन। अहिले त्यो उनीहरूको बुझाइ हो। मैले रवि लामिछानेको होइन, गृहमन्त्रीको गरे हो। उहाँ गृहमन्त्रीबाट निस्किसकेपछि अब तपाईँले किन काम गर्नु भने मैले सोध्न पाउँछ? पाउँदैन। अब मैले सोध्ने रमेश लेखकलाई हो। त्यसरी बुझेर जानुपर्छ क्या नेपालको राजनीतिमा व्यक्तिगत।
त्यसो भए रमेश लेखकले के गर्न सक्नुहुन्छ प्रतिवेदनलाई कार्यान्वयन गर्नको लागि?
म अदालतको, मेरो अदालतको न्यायाधीश होइन, जुन प्रतिवेदन आएको छ हुबहु सरकारले त्यसलाई लागू गर्नुपर्छ।
तपाईँको सुझाव? सहकारीको पीडा, पैसा, पीडितको रुवाबासी
अनि त्यो त संसदको होइन, त्यो चाहे जोसुकै हुन्, त्यो के छ, सत्य छ, सही छ, क्लिन चिट छ कि छैन, के छैन भने प्रतिवेदनमै छ। त्यो सरकारले हुबहु लागू गर्नुपर्छ। किन लागू गर्नुपर्छ भने संसदको रोस्टमबाट सभामुखले लागू गर भनेर आदेश दिनुभएको छ नि त। सरकारलाई त उहाँले आदेशै दिनुभइसक्नु भयो।
हिजो सरकारले निर्णय गरिसक्यो, मन्त्री परिषदको बैठकले निर्णय गरिसक्यो, कार्यान्वयन गर्ने।
अब त्यो अब भनेपछि अनि त्यो त संसारभरिको नियम नै हो। समितिले ल्याएको निर्णय सभामुखले रुलिङ गरिसकेपछि सरकारले लागू गर्नुपर्छ, होइन भने त भोलि संसदप्रति कसैको विश्वासै हुँदैन नि।
यो प्रकरणमा छ नि, जस्तो रविजीले आफ्नै हातले चेक काटेर सही गरेर पैसा दिएको देखियो होइन, हेर्नुभयो नि तपाईँले, 24 करोड
अनि समितिको रिपोर्टमा लेखेको छ, समितिको रिपोर्टमा लेखेको छ भने शिशिर खनालले त्यसको जवाब दिनुपर्थ्यो, हो कि के हो भनेर है।
छ
फेरि मेरो चाहिँ धारणा के छ भने यो समितिको रिपोर्टको बारेमा मलाई क्रिटिसाइज गर्नु नै छैन। किन छैन भने समितिले रिपोर्ट दिइसकेपछि यो प्राइम टेलिभिजनको स्टुडियोमा बसेर सही कि गलत भनेर बहस गर्ने न तपाईँ न्यायाधीश हो न म न्यायाधीश हो। सरकारको कार्यान्वयनको कुरामा जान्छ, के हो सत्य, के हो सही, के हो, अदालत जान पाइन्छ, अदालती प्रक्रिया त।
होइन। तपाईँको परम मित्र रवि लामिछाने विरुद्ध यतिखेर सहकारी ठगी प्रकरणमा छ नि, उहाँको नाम मुछिँदाखेरि तपाईँलाई चित्त दुख्दैन?
तर यस्तो छ क्या, फेरि कस्तो मलाई त दुख्छ। किन चित्त दुख्छ भने धेरै साथीहरूलाई चाहिँ के लाग्यो होला भने अस्ति सरकारमा हुँदाखेरि ज्ञानेन्द्र शाहीले प्रश्न गर्यो भन्नुभयो, उहाँले पनि गृहमन्त्री हुँदाखेरि प्रचण्डको आदेश मानेर मलाई कुटपिट गर्नुभयो, प्रचण्डजीको आदेश माने हो त्यो पदका लागि बिचराले है, त्यो पनि सम्झिन्छु। तर एउटा कालखण्डको कुरा के हो भने रवि, बालेन हामी सबै नयाँ शक्ति हो। अहिले नयाँ शक्तिहरूलाई कसरी सक्नुपर्छ भनेर लागेका छन्। ऋषि दमलाजीको मुखमा पनि मन्द मुस्कान छ, तर एउटा ध्रुव सत्यको कुरा होइन, सुन्नुहोस् न, ल जनतामा प्रत्यक्ष जाउँ न त, लड्ने हो, प्रत्यक्ष जाने हो।
नयाँ शक्ति अगाडि बढ्नुहोस् न, तपाईँ प्रधानमन्त्री बन्नुहोस्, रविजीलाई प्रधानमन्त्री बनाउनुहोस्, बालेन शाहलाई प्रधानमन्त्री बनाउनुहोस्, तपाईँहरू एक भएर जानुहोस् न,
ए ल सुन्नु न, प्रत्यक्ष निर्वाचित कार्य हामी मिल्न सक्छौँ हजुर, किन नसक्नु, हामी गर्दैनौँ, गर्दैनौँ, गर्दैनौँ।
तपाईँहरू मिल्न सक्नुहुन्छ। तपाईँहरू सत्ताको लागि मतभेद, द्वन्द्व, विवाद, रिस, राग।
होइन, रविजीले त्यो गर्नुभयो, चेताइसक्नुभयो, अब गर्नुहुन्न उहाँले पनि, हामीले पनि गर्दैनौँ।
त्यसो भए आगामी निर्वाचनमा ज्ञानेन्द्र शाही, बालेन शाह, रवि लामिछानेको मोर्चा बन्छ।
किनभने देश बनाउने हो भने हामीहरूको मोर्चा नबनाइकन सम्भवै छैन। किनभने हामीले पनि चुनाव हार्ने होइन, म पनि कहीँबाट चुनाव जितुला, रविजीले पनि कहीँबाट चुनाव जित्नु होला, बालेनजीले पनि कहीँबाट 50, 60, 70, 80, 90 सिट ल्याउनु होला। यहाँ 78 सिट ल्याएको, 88 सिट ल्याएको नेपाली काङ्ग्रेसको त हालत बिजोग छ, केपी ओलीको पछि दौडिनु परेको छ, हजुर मालिक साहब भन्दै हिँड्नु परेको छ। भोलि 50-60 सिट ल्याएर हामीले के हुने हो र? त्यही भएर हामी युवा शक्तिहरू एकजुट बनेर सडकबाटै यिनलाई निकालिदिन पर्छ क्या।
सडकबाटै निकाल्न सक्ने तागत छ युवाहरूमा।
अनि प्रत्यक्ष किन छैन भने यिनीहरूलाई सडकबाट फाल्ने तागत छ भन्नुहुन्छ, एक दिन फालेर देखाउँछु अनि तपाईँ कहाँ आएर बहस गरौँला नि त।
त्यसो भए आज तपाईँ तीनजना देशका शीर्ष नेताहरूलाई सडकबाट फाल्छु भनेर भन्नुभएको छ तपाईँले, केपी शर्मा ओली, शेरबहादुर देउवा प्रचण्ड,
फाल्नै पर्छ अब। यो अनि व्यक्तिलाई होइन, यो व्यवस्थालाई
यो व्यवस्थालाई फाल्ने, नेतालाई होइन।
फाल्नुपर्छ। व्यवस्था फालेपछि त यहाँ आफै गइहाल्छन्। यसो हो क्या हजुर। यो ऋषि धमलाजी बस्या यो घर प्राइम टेलिभिजन, तलबाट कसैले डोजर हानेर भत्काइदियो भने टेलिभिजन त आफै गइहाल्यो नि। अनि टेलिभिजन भत्काउनुपर्छ भन्नुपर्छ। यो
व्यवस्था फाल्न पनि त गाह्रो छ नि हाम्रो देशमा,
बाबु संसारमा के सजिलो छ ऋषिजी?
भन्न सजिलो छ, व्यवस्था फाल्न धेरै गाह्रो छ।
होइन,
महाभारतै छ।
संसारमा केही कुरा पनि सजिलो हुँदैन ऋषिजी। पकाएको भात खान पनि गाह्रो हुन्छ, तर खानुपर्छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा तपाईँ पछिल्लो समय आक्रामक रूपमा आउनु भएको छ।
के का लागि गणतन्त्र? कहिले भन्यो यसलाई गणतन्त्र? तपाईँले यो देशको प्रधानमन्त्री तपाईँले भोट हाले हो? हेर्नुहोस् त, तपाईँ कति वर्ष हुनुभयो ऋषिजी? आज म तपाईँलाई सोध्न नै एकछिन सोध्न चाहन्छु, एकछिन त झापाको जनताले केपी शर्मा ओलीलाई
जनताले भोट हाल्यो नि त, झापाको जनताले केपी शर्मालाई जिता होइन, तपाईँको पार्टीले पनि भोट हाल्यो भने केपी शर्मा ओलीलाई बिर्सिनु हो क्या?
सांसद बनाएको, सांसद, प्रधानमन्त्री होइन।
अनि काङ्ग्रेसले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिनु भयो त, तपाईँलाई के को रिस?
अनि ऋषि धमला, एकछिन, ऋषि धमलाजी टेलिभिजनको कार्यक्रम प्रस्तोता, के तपाईँको बुवा पनि टेलिभिजन कार्यक्रम प्रस्तोता हो? होइन नि।
टेलिभिजनको कार्यक्रम प्रस्तोता पनि देशको प्रधानमन्त्री बन्न सक्छ।
नै एकछिन, बन्न सक्ला आफ्नो ठाउँमा, हो कि होइन पहिला?
कृष्णप्रसाद भट्टराई पनि पत्रकार हुनुहुन्थ्यो, प्रधानमन्त्री बनेर देखाइदिनु।
होइन, त्यो भोलि तपाईँ बन्नु होला। अर्को कुरा, मैले तपाईँलाई एउटा कुरा भनेको के हो भने, यिनीहरूले जनताबाट सांसद जित्ने, यिनीहरू चाहिँ के नबन्ने, आफै प्रधानमन्त्री हुने। अनि के भन्ने जनतालाई? जनताले जितेका जनप्रतिनिधिले हामीलाई भोट हालेको भनेपछि ऋषि धमला पत्रकार हुन् भने के उहाँको घरको बुवा पनि पत्रकार हो त? होइन। अनि त्यसो भने त यो भाष्य गरे पो त, बाउले जन्माएको छोरो पत्रकार हो त बाउ पनि पत्रकार हो भन्न पाइन्छ र? पाइँदैन।
ज्ञानेन्द्रजी,
हो, त्यस्तै भएर के गर्नुपर्छ, यो सडकमा किन जानुपर्छ, यिनलाई सडकबाट मिल्काउनुपर्छ। पहिलो एक नम्बर मुद्दा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानुपर्छ, नम्बर 1। नम्बर दोस्रो, यो प्रदेश संरचना खारेजीको अभियानमा जानुपर्छ। नम्बर तेस्रो, यो देशमा बुद्ध, हिन्दू, किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र चाहिन्छ। यो हाम्रो पहिचान हो। यो मुद्दामा देशभरि लाग्नुपर्छ। हामी पूर्व मेची पश्चिम महाकालीबाट हामी 10 लाख युवाहरू मात्र सडकमा आयौँ भने यिनीहरूको हायल कायल हुन्छ। काठमाडौँ उपत्यकाभित्र
तर हाम्रा देशका युवाहरू विदेशमा छन्,
हो दुःख लाग्दो कुरा यो, किनभने विदेशमा किन गए थाहा छ?
स्वदेशमा छैनन्। राम्रा योग्य सक्षम युवा
सुन्नु न, किन भएनन् थाहा छ? तपाईँहरू जस्ता पत्रकार साथीहरूले भन्नुभयो नि 46 सालमा।
होइन। पत्रकारलाई मात्रै दोष नदिनुहोस् न, तपाईँहरूको पनि कमी कमजोर छ क्या ज्ञानेन्द्रजी।
अनि एकछिन तपाईँहरू, म त जन्मिएको थिइनँ त्यतिखेर, तपाईँहरूका पुराना पुराना रिपोर्ट पनि हेरेको थिएँ मैले अस्ति। त्यतिखेर गोर्खापत्रमा आउँदा रहेछन्। 46 सालमा खुब दौडिएको थियो होइन, के के नल्याउला जस्तो होइन, दौडिनु भयो दौडिनु भयो। 46 सालदेखि अहिलेसम्म हेर्नुहोस्, यो देश जहाँको त्यहीँ छ, संसार कहाँ पुगिसक्यो, हामी जहाँको त्यहीँ छौँ। किन भयो यस्तो थाहा छ हजुरको? यहाँ दोष कुनै नेता विशेषको होइन, दोष व्यवस्थाको। कुनै पनि प्रधानमन्त्री आफ्नो 5 वर्ष कार्यकाल टिकेको इतिहास छैन। जनताले 3 पटक बहुमत दिएको छ, 46देखि अहिले 80, 81, 80सम्म आइपुग्दा 79सम्म, 2048 सालमा, 2056 सालमा, 2074 सालमा जनताले बहुमत दिए पनि उनीहरूका पार्टी आफै आफै फुटेका छन्। जबसम्म संसदबाट प्रधानमन्त्री बन्ने व्यवस्था हामीले जिउका त्यौँ राख्छौँ, कहिल्यै पनि देश विकास हुँदैन। किनकि त्यो प्रधानमन्त्रीले आफ्नो 5 वर्ष कार्यकालमा बिताउन पनि सक्दैन, 5 इयर्स प्लान बनाउन पनि सक्दैन, मन्त्रीहरू क्यापासिटीका आउँदैनन्, कर्मचारीहरू थाहै छन् भने मान्दैनन्। त्यही भावनाले अहिले के भन्छ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री 5 वर्षका लागि ल्यायो भने उसले 5 वर्षको प्लान बनाउँछ, हामी संसदको काम भनेको कानुन बनाउँछौँ होइन, अनि तपाईँको आएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीले आफ्नो मन्त्रीमण्डल आफै विस्तार गर्छ र देश बन्छ।
ज्ञानेन्द्रजी, तपाईँले हेर्नु भएको छ, व्यवस्थाभन्दा पनि नेताहरूको कारणले गर्दाखेरि देश बनेन।
होइन, नेता र व्यवस्था दुइटै
व्यवस्थालाई चाहिँ नि दोष दिएर कोही पनि उम्कन मिल्दैन।
होइन, नेता र व्यवस्था दुइटै।
नेताहरूले चाहिँ नि मौकामा काम गर्न सकेनन्, अवसर गुमाए।
ल एकछिन तपाईँलाई एकैछिन सम्भव हुँदैन नि। भोलि यही ऋषि धमलाजीको टेलिभिजनमा ऋषि धमला प्रमुख नबन्ने यहीँ बसेका भाइहरू छन् नि केटाहरू, यिनीहरू चाहिँ यसो यहीँको जनमत खडा गरेर 4-5 जना आफ्नो पक्षमा राखेर प्रमुख बन्ने भन्नुहोस्, तपाईँलाई कसरी मिल्काउने भनेर यिनीहरूले सुरु गर्छन् अभियान। बुझ्नुभयो? अस्थायी व्यवस्थाको परिणाम हो।
होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ नि जनताको चाहना अनुसार काम हुनु पर्यो।
एकपटक जनता, एकपटक सुन्नु न, एकपटक जनतामा गएर 5 वर्ष कोही मान्छे फिक्स आयो भने त्यसले प्लान बनाउँछ नि त, मन्त्रीमण्डल उसले आफै बनाउँछ नि त विज्ञताका आधारमा। 5 वर्ष काम गर्यो राम्रो छ, 5 वर्ष काम गर्ने पछिल्लो वर्ष हट्छ,
त्यसो एकजना प्रधानमन्त्रीलाई 5 वर्ष काम गर्न दिउँ न त,
सम्भवै छैन।
अहिलेको व्यवस्था अनुसार नेपाल सम्भवै हुँदैन।
सबै पोलिटिकल पार्टी मिलेर दिने असम्भव के छ राजनीतिमा?
त्यहाँ कसलाई कसलाई लोभ लाग्दैन र त्यहाँ मन्त्री बन्नलाई? कसलाई लोभ लाग्दैन र तपाईँको ती मन्त्रीहरू क्यापासिटीको छ अहिले? स्वास्थ्य मन्त्रीको थाहा नभएका साथीहरू स्वास्थ्य मन्त्री छन्। एउटा स्वास्थ्य मन्त्रीको मात्र कुरा गरे होइन, कुनै पनि अहिलेका मन्त्री हुन्, यहाँभन्दा अगाडिका मन्त्री हुन्, त्यो क्षेत्रमा विज्ञ नभएको मान्छे मन्त्री छ, अनि कसरी देश मान्छ? सांसद
त्यसो भए तपाईँलाई पछिल्लो समय प्रचण्ड र रवि लामिछानेको बिचमा संवाद जारी भएको, कुराकानी भएको र एक आपसमा मिलेर जाने भनेर प्रचण्डले हिजो पनि घोषणा गर्नुभयो, मसँग जनता जान चाहन्छन् कार्यक्रममा रवि लामिछानेसँग हाम्रो मोर्चाबन्दी भइसक्यो, सहकार्य गर्ने र उपसभामुखमा इन्दिरा राणा मगरलाई मैले बचाएको हुँ, अब पार्टी एकताको लागि दुवै नेताहरू वार्तामा छन्।
पहिलेदेखि छ नि उहाँहरू। शुभकामना छ,
त्यो सम्भव छ कि छैन?
शुभकामना छ। अब यो क्वेसन चाहिँ, यो क्वेसन गलत मान्छेलाई सोध्नुभयो तपाईँले।
माओवादी र राष्ट्रिय जनता पार्टीको बिचको एकता, सहकार्य,
यो क्वेसन तपाईँले मनिष झालाई सोध्ने हो यहाँनिर राखेर,
नयाँ पार्टीहरू पनि पुरानो पार्टीको पछि लाग्यो क्या।
होइन? के त मनिष झालाई सोध्ने हो यो क्वेसन, कि त जनार्दन शर्मालाई सोध्ने हो, यो ज्ञानेन्द्र शाहीलाई होइन। ऋषिजी मैले जवाब दिनँ। उनीहरूको आन्तरिक पार्टीको कुरा जे गरे गरौँ, जे गरे राम्रै गरौँ, त्यति हो।
त्यसो मोर्चाबन्दी माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा साझा मोर्चा बनाएर जाने, मिलेर जाने,
मैले जवाफै दिनँ नि, न मलाई केही थाहा छ त्यो कुरा, मलाई के थाहा हुन्छ उनीहरूको पार्टीको भित्रको आन्तरिक कुरा, न म उहाँहरूको पार्टीको सदस्य न
तपाईँलाई थाहा छैन? सहकारी ठगी प्रकरणमा जुन किसिमको प्रतिवेदन बाहिर आयो नि, त्यो प्रतिवेदन आइसकेपछि प्रचण्डले भन्नुभयो म रविजीलाई साथ दिन्छु, सहकार्य गरौँ भनेर प्रस्ताव राख्नुभयो नि त।
होइन। यस्तो हो, यहाँ प्रचण्ड ओलीले साथ दिएर पनि केही हुँदैन, केपी ओलीले साथ दिएर पनि केही हुँदैन, शेरबहादुर देवालले साथ दिएर पनि केही हुँदैन। प्रतिवेदनमा जुन रिपोर्ट आएको छ, सत्य र सही कुरा के हो त्यही कुरा बाहिर आउनु,
होइन? आन्दोलन भयो भने प्रचण्ड रवि एउटै मोर्चामा,
त्यो त राम्रो हो, हो न त, कसले रोकेको छ?
तपाईँहरू जाने कि नजाने?
हामी प्रचण्डको नेतृत्वमा कहिले पनि जान्नौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टी प्रचण्डको नेतृत्व कहीँ पनि जाँदैन, सडकमा पनि जाँदैन।
जब हाम्रो एजेन्डा मान्यो प्रचण्डले, मान्नुभयो प्रचण्डजीले भने मात्र जाने हो, नत्र जान्नु भने। हाम्रो एजेन्डा भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हो र प्रदेश खारेजको मुद्दामा तपाईँको साथमा आउँछौँ लापरवाहको भन्नुभयो भने हामी स्वागत गरौँ।
तर प्रचण्ड हिजो भन्नु प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणाली सङ्घीयता सहित,
अझै समानुपातिक ल्याएर देश अझै बर्बाद पार्न चाहनुहुन्छ। संसदमा कानुन बनाउने मान्छे चाहिँ विज्ञ आउने हो, कुनै जातमा जन्मेको मान्छे आउने होइन, बुझ्नुभयो? अमेरिकामा जानु न, यो समानुपातिको कुराहरू आउनु भन्नु त, त्यो अमेरिकाले सिकाएन यिनीहरूलाई, न समानुपाती छ न केही छ, जो क्यापासिटी र क्षमता छ त्यही आउँछ। नेपालभन्दा बढी जात जाति त अमेरिकामा छ। जात जाति कहाँनिर चाहिन्छ भने रिजर्भेसनको लागि चाहिन्छ क्या। जस्तो कहाँनिर चाहिने जात जाति भने जस्तो गरिबीको रेखामुनि परेका मान्छेहरूलाई यहाँ धनी र गरिबको कोटा भयो भन्छ क्या। आज हेर्नुहोस् त, महिला कोटामा आर्जु देवा राणा जान्छ, मधेसी कोटामा विमलेन्द्र नेगी जान्छ, जनजाति कोटामा मिनबहादुर गुरुङ जान्छन्, दलित कोटामा मिनबहादुर विश्वकर्मा जान्छन्। यी सबै चारैजनाको ऊ हेर्नुहोस् त, अझ देव गुरुङले त नयाँ काम गरेका छन्। जनजातिको कोटा आयो भने आफ्नी श्रीमती गुरुङकी श्रीमती हो भनेर जनजातिमा ल्याउँछन्, खसारे छेत्रीको कोटा आयो भने आफ्नी श्रीमतीले यो बाहुनी हो त्यही भएर यो कोटामा राख्छु भन्छ। यो नेताहरू कमाइ खाने भाँडो भएन। त्यही भएर अब जाने भनेको धनी र गरिब बिचमा हो कि।
त्यसो समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्छ।
समानुपातिक निर्वाचन प्रणाली भनेको सांसद बन्ने समानुपातिकले होइन नि त, जनताको मतले हो। यो नेपालमा मात्र होइन, संसारभरि त्यो छ। हाम्रो छिमेकी राष्ट्र भारतमा पनि छैन। त्यो कहाँनिर कोटा सिस्टम लागू गर्न सकिन्छ भने धनी र गरिब, गरिब र धनीलाई बराबर गर्नका लागि जस्तै रिजर्भेसन दिने, ब्याङ्कको लोन दिने कुरामा, प्रपर्टी किन्दाखेरि ट्याक्स छुट गर्ने कुरामा, कलेजमा पढ्ने कुरामा, जागिर खाने कुरामा, कहीँ जागिर पनि क्यापासिटीको कुरा हुन्छ त्यहाँ है, त्यस्तो कुरामा दिनुपर्छ क्या। कानुन नीति बनाउने कुरामा कुनै तपाईँको कोही जातमा जन्मेकै आधारमा त्यहाँ आएपछि भोलि गलत मान्छे त्यहाँ आइदियो भने के हुन्छ? अहिले आएका सांसदहरू एकछिन हेर्नुहोस् त संसदमा गएर, नेपालीमा बोल्न आउँदैन कतिपयलाई, कतिपयलाई आफ्नो सिग्नेचर आफै गर्न आउँदैन। अनि नेताहरूले चाहिँ आफ्ना श्रीमती र आफ्ना कार्यकर्ताका श्रीमती अझ हुँदा हुँदा आफ्ना गर्लफ्रेन्डहरूलाई तपाईँको दाइजो दिए जसरी, दाइजो दिनु त भएन नि कसैलाई।
त्यसो भए राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र अब महाधिवेशनको रौनक सुरु भयो। एक वर्षपछि महाधिवेशन हुँदैछ नि,
महाधिवेशन हुन्छ, महाधिवेशनमा जे हुन्छ त्यो निर्णय हामीले स्वीकार्नुपर्छ, होइन?
यसपटक दुईजना होइन प्रतिस्पर्धी, राजेन्द्र निगदेल र धवल शमशेर जवराको बिचमा कडा टक्कर।
अहिलेसम्म केही त्यो खुलेकै छैन, खै कहीँ आएको छैन हजुर।
आइसक्यो, समाचारहरू बनिसके, भित्रभित्र दुवैजना तयारीमा हुनुहुन्छ।
ठिक छ, समाचार आए पनि होइन, हामी कुन दिन त्यो घोषणा गर्छौँ भने जुन दिन निर्वाचन समितिले निर्वाचनको दरखास्त आह्वान गर्छ, त्यो दरखास्तमा जो जसले भर्नुहुन्छ अनि त्यही दिन हामी भन्छौँ कि को को छन् भनेर।
तपाईँ पनि त महामन्त्रीको उम्मेदवार होला।
मैले त्यस्तो केही सोचेको छैन। भोलि मेरा साथीहरूले, देशभरिका साथीहरूले, पार्टीका साथीहरूले, जनताले त सदस्य पनि नलड भन्यो भने सदस्य नलड्ने हो, मैले जित्ने होइन नि त, उनीहरूले भोट हालिदिने हो। भोलि उहाँहरूले जे भन्नुहुन्छ मैले त्यही कुरा गर्ने हो।
अब त्यसो भए भ्रष्टाचारको कुरा गर्दाखेरि तपाईँसँग के छ त नयाँ तथ्याङ्क?
आज एउटा कुरो यो ऋषि जमलाजीलाई भोलि काम पनि लाग्छ, एकछिन गएर यसो क्यामेरा स्यामेरा बोकेर हजुर कुदिहाल्नुहोस् त, तपाईँलाई एउटा नयाँ काम आज मैले ल्याएर आएको छु। यो
मलाई तपाईँले काम दिनु पर्दैन, म आफै गएर समाचार ल्याउन सक्छु।
होइन, यो आजसम्म देख्नु भएको छैन क्या तपाईँले, त्यही भएर मैले भने यो नयाँ हो, तपाईँलाई कामै लाग्छ, यो जनताका लागि काम लाग्छ।
होइन, जनताको एजेन्डामा सबभन्दा बढी तपाईँभन्दा म बढी केन्द्रित छु।
ल एकछिन यो हेर्नु, यो कहाँ हो? नेपालको चिकित्सा शिक्षा आयोग हो है। यो आयोगमा एक नम्बरमा यहाँ जुम गरौँ है, यो एक नम्बरमा हेर्नुहोस् त, नेपालको चिकित्सा शिक्षा आयोगको परीक्षा निर्देशनालयले चिकित्सा शिक्षा स्नातक तहको बीडीएस र बीपीएचको 2081 5 महिना 15 गते एकीकृत प्रवेश परीक्षा भनेको पहिलाको एमओआइओएम एमओई जस्तोमा को कोले स्कलरसिपमा नाम निकाले भनेर एउटा पहिला रिजल्ट पब्लिस गर्यो। कति महिना? 5 महिना 15 गते एउटा पहिलो रिजल्ट। त्यसमा ऊ एक नम्बरमा हेर्नुहोस् त नाम के छ, यहाँ हेर्नुहोस् है, एक नम्बरमा के छ, 81438 मा सोनी कुमारी कुशवाहा भन्नेको एक नम्बरमा नाम छ है। अब ठ्याक्कै शिक्षा आएको सेकेन्ड यो रिजल्टलाई हतार हतार गरेर यसलाई लुकायो, त्यसपछि यो दोस्रो रिजल्ट निकाल्यो। यो चिकित्सा शिक्षा आयोग 5 महिना 15 गते जम्मा 1-1.5 घन्टा आधा घन्टामा अर्को रिजल्ट निकाल्यो। फ्याट एक नम्बरमा कसको नाम छ हेर्नु त, नाम के छ यहाँ हेर्नुहोस् है, कुमार ओली नाम निकाल्यो। संसारको कुन देशमा हुन्छ यस्तो? यो के गरे, पैसा खाएर यिनीहरूले
कसले खाए पैसा भन्नु त?
यो जो यसमा यही शिक्षा आयोगमा बस्नेहरूले पैसा खाएर रिजल्ट नै गलत निकालिदिए।
चिकित्सा शिक्षा आयोगमा बस्नेहरू
अब हेर्नुहोस्, यो एउटा लिस्ट देखाउँदैछु, यो हेर्नुहोस्, फर्स्टमा जब सुरुमा रिजल्ट आयो यी मान्छेहरूको नाम छ, सोनी कुमारी कुशवाहादेखि लगेर दिकपाल कुमार शाहदेखि लगेर बिनु कुमारीदेखि लगेर 17 जनाको नाम फर्स्टको रिजल्टमा छ। अनि यी 17 जना जो छन् पछाडि सेकेन्डमा आएका, यी फर्स्टको रिजल्ट पब्लिस गर्दा यिनीहरूको नामै निस्किया छैन। अनि यो प्रमोद चन्द, रत्नकुमारी चौधरी यिनीहरूको रिजल्टै छैन, तर सेकेन्डको रिजल्ट आउँदा यिनीहरूको नाम आएको छ। यहाँ पैसाको बार्गेनिङ भयो, एउटा एमबिबिएस
पैसाको बार्गेनिङ कति भयो ठ्याक्कै भन्नुहोस् न।
होइन कति भयो त तिनीहरूले भित्र लग्यो होला, यस्तो हुन्छ।
तपाईँसँग प्रमाण छ त, बताउनु जनतालाई।
एमबिबिएस पढ्नका लागि 40-50 लाख रुपियाँ लिन्छन्, स्कलरसिपमा आयो भने त्यो पैसा तिर्नु पर्दैन भने त्यति नै पैसाको बार्गेनिङ भयो, एकजना बराबर।
एकजनाको नाम निकाल्नको लागि 40 लाख घुस खाए।
अब भने घुस खाएका छन् तिनीहरू, अब भने यो त दुईवटा रिजल्ट त जो यसमा छन् तिनले खाए।
घुस कसले खाए नाम भन्नुहोस् न तपाईँ।
यहाँ चिकित्सा शिक्षा आएको यो रिजल्ट निकाल्ने मान्छे को को तिनीहरूले खाए, त्यसको त एउटा कमिटी होला नि त, होइन भने यो गलत रिजल्ट किन निकालियो, रिजल्ट गलत किन निकालियो? सिम्बल नम्बर चाहिँ एउटै छ, नाम फरक छ,
त्यसो यसपटक धाँधली भयो चिकित्सा शिक्षा आयोगमा।
धाँधली भयो। र यो कुरा चाहिँ मन्त्रीलाई पनि मैले आज अहिले नै भर्खरै फोन गरेर शिक्षा मन्त्रीलाई यसको अनुसन्धान गर्नुहोस् भने मैले अनुसन्धान पनि गरेको एउटा कमिटी बनाएको छु भन्नुभएको छ। यो मुद्दा अख्तियार पनि लगेर जानुहोस्। एमबिबिएस पढ्नेहरूको आज गरिब एउटा बिहारमा भएको थियो यस्तै घटना, के गरेछन् थाहा छ? आज देश लालु यादवको बिहार भइसक्यो। लास्ट शरम मान्नुपर्छ ऋषिजी, तपाईँले यो व्यवस्था ठिक हो भन्दाखेरि घिन मान्नुपर्छ। अब यो व्यवस्था ठिक हो भन्दाखेरि के गरेको थियो थाहा छ तपाईँलाई? बिहारमा एकजना केटीलाई तिनका बाउले घुस खुवाएर बिहारको 12 क्लासको बोर्ड टपर बनाइदिए। अनि तपाईँहरू जस्तै एउटा मिडियाको कति भूमिका हुन्छ क्या त्यहाँ, त्यही भएर म जानुहोस् भन्छु, यो समाउनुहोस् कठालो यिनीहरूको के हो सत्य बाहिर ल्याउनु,
मैले त सुरुदेखि नै बहस गरेको छु, रिपोर्टिङ गरेको छु चिकित्सा शिक्षा आयोगमा भएको लेनदेनको बारेमा, चलखेलको बारेमा।
अनि यसमा गर्नुहोस्, अझै अझै जानुहोस्, यो तपाईँ यो नामसहित दिएर पठाउँछु, तपाईँ जानुहोस् यहाँ सोध्नुहोस्, प्रश्न होइन, यो गएर यी नाम किन राखिस् भनेर सोध्नुहोस्।
अञ्जनी कुमार झालाई मैले प्रश्न सोधेको छु, उपाध्यक्ष किन यो नाम राख्नु भएन भनेर।
सोध्नुहोस्। एकछिन बिहारमा म तपाईँलाई भएको थियो क्या, ठ्याक्कै कस्तो भएको थाहा छ? बोर्ड फर्स्ट भयो, तपाईँहरू जस्तै एउटा मिडिया गएर क्वेसन सोध्यो, उसलाई त किताबको नाम पनि भन्न आउँदैन। अनि पछि फेरि परीक्षा भयो, परीक्षा हुँदाखेरि त त्यो केटीले आफ्नो नाम पनि लेख्न जान्दैन रहेछ, जो बिहारको बोर्ड टपर भएको केटी। अनि त्यो केटीले पछि सुसाइड गरेर मऱ्यो, झुन्डेर मऱ्यो। अनि ती मान्छेलाई पक्रेर जेल हाल्यो।
आज चिकित्सा शिक्षा आयोगमा गरिबका छोराछोरीहरू, जेहेन्दारका छोराछोरीहरूको नाम काटेर करोडौँ रुपैयाँ घुस लगेर आज यी घुसियाले आफ्ना छोराछोरी ल्याएका छन्। योभन्दा ठुलो फ्रड संसारमा कहाँ हुन सक्छ?
अब अख्तियारले छानबिन गर्नु पर्यो नि त। अख्तियार प्रमुख प्रेम राईलाई भन्नुहोस् न तपाईँले फोन गरेर,
सबै मैले अहिले शिक्षा मन्त्रीलाई भनेको छु, गृहमन्त्रीलाई आज भनेको छु र अब यिनलाई कारवाही गर्नुपर्छ।
भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो, कमिसन खानेहरूलाई छोड्नु भएन, जोसुकै होस्।
तर के गर्नुहुन्छ कारवाही गर्नलाई? एकछिन एउटा दफा देखाउँछु संविधानको, पढ्नुहुन्छ? म तपाईँलाई पढाएर देखाउँछु। के गर्नुहुन्छ ऋषिजी? ल्याउनु भयो कस्तो व्यवस्था, कसरी ढुङ्गा हाने भनेर लाग्छ होला है अहिले त, किन हानियो होला जस्तो पनि लाग्छ होला तपाईँलाई, गगन थापाहरूलाई त्यस्तै लाग्छ होला जस्तो लाग्छ मलाई। एउटा तपाईँलाई दफा पढाएर सुनाउँछु। न्याय परिषद भन्ने छ, धारा भन्छ संविधानको 153 मा। न्याय परिषदको सदस्य को को हुन्छ थाहा छ? प्रधान न्यायाधीश अध्यक्ष, कानुन मन्त्री सदस्य, सर्वोच्च अदालतको न्यायाधीश एकजना सदस्य, राष्ट्रपतिले सिफारिस गरेको एकजना सदस्य, नेपाल बार एसोसिएसनबाट राष्ट्रपतिले गरेको मान्छे सदस्य, यी मान्छे सदस्य भएर हरेक अदालतको न्यायाधीश नियुक्ति गर्ने अधिकार न्याय परिषदको हुन्छ। त्यहाँभित्र पार्टीका कार्यकर्तालाई ल्याएर न्यायाधीश बनाउँछन् अनि जनताले न्याय पाउँछ।
चिकित्सा शिक्षा आयोगमा बर्मलुट छ, भ्रष्टाचार छ, अनियमितता भएको छ। अब अख्तियारतिर किन दलका नेताहरू जाँदैन, अख्तियार प्रमुखलाई किन गुहार्दैनन् त्यति ठुलो भ्रष्टाचार हुँदाखेरि पनि?
अब अख्तियारप्रति पनि जनताको विश्वास हट्यो के? किन थाहा छ? केपी ओलीजीले आफ्नो मान्छे लगेर राखिदिनु भयो भन्ने जनताको बुझाइ छ, बुझ्नुभयो? अख्तियारमा जबसम्म राजनीतिक नियुक्ति हुन्छ तबसम्म अख्तियार पनि काम गर्दैन, अदालत पनि काम गर्दैन, जनताले अन्याय पाउँछ। आज तपाईँको एउटा अस्पताल गएको थिएँ म, मिड सिटी अस्पतालमा, एकजना नर्मल मान्छे ल्याएको, बिराम अर्कै छ, हातमा के टेप लगाएर हातै यति ठुलो भयो भनेर बिहान रुवाबासी भइराखेको छ। अब उनीहरूलाई जाऊ अदालत भन्छ, चिकित्सा शिक्षा आयोग जाऊ भन्छ, त्यहाँ मालपानी खुवाउँछ, मालपानी खुवायो भने उल्टोको सोल्टो रिपोर्ट हुन्छ, अनि जनताले के गर्ने? त्यही भएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याएपछि उसलाई पूर्ण अधिकार दिएपछि जनता उसको दरबारमा जान्छ कुरा राख्न, उसको प्रधानमन्त्री कार्यालयमा जान्छ, उसलाई कसैले पनि हटाउन सक्दैन, अनि उसले ठोकेको ठोकै गर्छ कि। उदाहरणका लागि अहिलेको स्थानीय तहका मेयर जस्तै, अनि त्यसरी जानुपर्छ।
तर नेताहरू लोभी पापी भ्रष्ट भएको देशमा यस्तै हुन्छ होइन?
अब आइहाल्छ नि। तपाईँ नेताहरू भन्ने कस्तो हुन्छ, जस्तै स्वतन्त्र रूपमा काम गर्ने मान्छेहरू बाँच्नै गाह्रो छ। जस्तै अहिले तपाईँको मिडियाले के टाइटल राख्छ त्यस आधारमा जनताले जजमेन्ट गर्न सुरु गर्छ। जबसम्म कुनै पनि देशको तीनवटा चिज स्वतन्त्र हुँदैन तबसम्म सत्य बाहिर नै आउँदैन। एउटा सञ्चार क्षेत्र स्वतन्त्र नहुँदासम्म, अर्को अदालत स्वतन्त्र नहुँदासम्म, अर्को कर्मचारी तन्त्र स्वतन्त्र यदि भएन भने सत्य बाहिर आउँदैन, असत्य बाहिर आउँछ। त्यस भएपछि राम्रा मान्छेहरू राजनीतिमा टिक्नै सक्दैन, किनभने हरेक दिनको गाली खानुपर्ने, खाइन पी छाला टोपी। आजसम्म म नेपालको कुनै पनि पदमा बसेको छैन,
राजनीतिज्ञहरू राम्रा छन्, सबै भ्रष्ट भए।
छैन, राम्रा मान्छे पनि छन् तर टिक्न सक्दैन। अब म पनि भोलि टिक्छु कि टिक्दिनँ अत्तोपत्तो छैन। कसरी भने तपाईँ आफै सम्झिनु न, आजसम्म मन्त्री भइरहेछ, न कुनै आयुक्तको प्रमुख आयुक्त भइरहेछ, गाली गर्न छोडेको छैन। भनेपछि सत्य कुरा पचाउनै नसक्ने नेपाली जनताको हुन्छ। अनि बेसरी नेताहरूलाई गाली गर्छ, चुनाव आयो भने मासु भात खाएर भोट हालेर जिताएर पठाउँछ। आज अहिले निर्वाचन आयोगको वेबसाइटमा गएर तपाईँले चेक गर्नुभयो भने यो देशको सबभन्दा बढी भोट ल्याउने मान्छे को हो थाहा छ? प्रतिशतको आधारमा केपी शर्मा ओली। सेकेन्डमा को छ त? सेकेन्ड थर्ड पोजिसनभित्र 50% कटाएको रेटमा भित्र गोकुल बास्कोटा। अनि त्यसपछि म पनि 50% कटाएकोमा पर्छु। ल भन्नुहोस् न, सबभन्दा बढी 70 काण्ड करोड काण्ड खायो तिनीलाई भने तिनीलाई जनताले जिताएर पठाए। अनि तपाईँ हामीले के गर्न सक्छौँ? के गर्न सक्छौँ? जबसम्म जनतामा सुधारता हुँदैन तब हुँदैन।
त्यसो भए अब हाम्रो देशमा छ नि, जनताले चाह्यो भने जसलाई नेता बनाउनु पनि सक्छ नि त। जनता नै अब शक्तिशाली भयो।
बिचरा जनता कहाँ छ हजुर यो देशमा? जनताहरू त कोही खाडीतिर छ, कोही खाडी छ, कोही अरबतिर छ।
जनताले काङ्ग्रेस एमाले माओवादीलाई जिताइराखे।
यी त कार्यकर्ता छन् हजुर यो देशमा। जनता कहाँ छ? जनता, हामी जनता भनेको जम्मा यो देशमा फ्लेक जोन हुने भनेको 40 देखि 50 सिट मात्रै हो।
जस्तो एमालेमा आज केपी शर्मा ओली शक्तिशाली, प्रधानमन्त्री पार्टी अध्यक्ष, विष्णु पौडेल दोस्रो नेता, ईश्वर पोखरेल पार्टीको दोस्रो व्यक्ति होइन, वरिष्ठ उपाध्यक्ष, सरकारमा विष्णु पौडेल। एमालेको भविष्यको नेता को हो?
अहिले एमालेको पार्टी अध्यक्ष केपी ओली होइन नि, वास्तवमा भन्ने हो भने नीति अनुसार जाने हो भने विष्णु रिमाल हो।
कसरी विष्णु रिमाल? उहाँ त पार्टीको उपमहासचिव, प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार।
अहिले प्रधानमन्त्री नै अहिले उहाँले चलाउँछन् विष्णु रिमालले। को सिडिओलाई कहाँ सरुवा गर्ने, बिचरा मेरो एउटा जुम्लाको मान्छे होइन, सहसचिव, 3 महिना मात्रै सिडिओ हुनुभएको थियो सिन्धुपाल्चोकमा, तानेर ल्याएछ हाम्रो भूपेन्द्र थापाजीले। कसले भने विष्णु रिमालले। अनि हरेक मन्त्रालयको सचिव चेन्ज गर्न जाने, हरेक तपाईँको निर्णय गर्ने। केपी ओलीको काम त विष्णु रिमालले ल्याएको फाइलमा सिग्नेचर गर्ने मात्रै हो। सिग्नेचर पनि कहिलेकाहीँ आफै गर्छन् गर्दैनन् त्यो पनि शङ्का छ।
विष्णु रिमाल त्यति शक्तिशाली?
अब उरिन्ठौलो कामै गर्ने विष्णु रिमालले हो यो देशमा, अरू कसले गर्छ?
त्यसो भविष्यको एमालेको अध्यक्ष पनि विष्णु रिमाल।
भविष्य होइन, अहिलेको भिडन प्रधानमन्त्री हो विष्णु रिमाल। केपी ओलीको त नाम मात्रै हो बिचरा, सब विष्णु रिमाल। मैले दुई चारजना पूर्व मन्त्रीहरूलाई सोधेको थिएँ के गर्छन् भनेको विष्णु रिमालले रे। बिचरा एकजना एउटा मन्त्रीकोमा छिरेछन्, रविन्द्र अधिकारीकै कुरा गर्दैछु म सिधै, उहाँ मरेर जानुभयो। उहाँका सहकर्मीहरूले अस्ति मलाई सुनाउँदै थिए, बिचरा मन्त्रालयमा रविन्द्र अधिकारीजी जाँदाखेरि त सचिवै चेन्ज गरिसकेका रहेछ नि, रविन्द्र अधिकारीले थाहा छैन। कसले भने विष्णु रिमालले। एकजना ऊर्जा मन्त्रीले नाम नभन्ने शर्तमा मलाई भन्नुभएको छ, उहाँ ऊर्जा मन्त्री हुनुहुन्थ्यो र सबै ऊर्जा मन्त्री सचिवलाई चाहिँ विष्णु रिमालले केपी प्रधानमन्त्रीको कार्यालयमा मिटिङ राख्नुभएछ अरे, ऊर्जा मन्त्रीलाई थाहा नै छैन। अनि भनेपछि अहिले यो देशको प्रधानमन्त्री विष्णु रिमाल, केपी ओली भने त नाम मात्रै हो। अहिले जानुहोस् न, तपाईँ आफै जानु न, प्रधानमन्त्रीलाई यो काम गराउँ भन्दा पहिला विष्णु रिमाललाई सोधा भन्छन्, अनि विष्णु रिमाललाई सोध्नुपर्ने ऊ त सल्लाहकार हो त सामान्य।
त्यसो अब देशको राजनीतिमा छ नि राष्ट्रिय प्रजातन्त्र पार्टीको भूमिका के हुन्छ?
जो जनताबाट वडा अध्यक्ष जित्ने हैसियत जसको छैन त्यसले प्रधानमन्त्री चलाइरहेको छ देश। अनि देश भन्छ लु आउनुहोस् विष्णुजी, चुनाव लडाउँ सँगै आउनु जुम्ला, यदि हिम्मत र दम छ भने सक्नुहुन्छ? लु काठमाडौँको कुन निर्वाचन क्षेत्र छान्ने हो, म त्यहीँ आउँछु ल, तपाईँको निर्वाचन क्षेत्र नुवाकोटमै आउँछु ल, सक्नुहुन्छ? हैसियत वडा सदस्य जित्ने नहुने अनि गुलामी गरेर प्रधानमन्त्री चलाउने अनि देश बन्छ?
अब क्षमता छ नि त एमाले भित्र बौद्धिक नेता,
के क्षमता? गजबको क्षमता, गजबको क्षमता, गजबको क्षमता भनेको नेताको जुत्ता उठाउने, यही हो क्षमता। केपी ओलीले हुट भनौँ हजुर गर्ने, गर्ने हजुर गर्ने, त्यही हो क्षमता। त्यसलाई गुलामी भन्छ, त्यसलाई क्षमता भन्दैन।
एमालेमा त एकदम जनप्रिय नेता भनेर भन्छन् विष्णु रिमाललाई,
यस्तो हुन्छ, चोरहरूको एउटा समूह रहेछ अरे, त्यहाँभित्र भन्दा जसले सबभन्दा बढी चोर छ त्यसैलाई नेता भन्छन् नि।
कार्यकर्ताले मन पराएको नेता अरे।
त्यसमा के फरक भयो? देश बन्ने भइदिए जमाना बन्दैन थियो, कतिपटक प्रधानमन्त्री हुने। यिनीहरूका उमेरका मान्छे हाम्रा बाजेहरू कहाँ छन् अहिले? वृद्ध भत्ता खाएर बसेका छन्। यी पटक पटक प्रधानमन्त्री हुनुपर्ने यिनलाई। लु यदि हुने इच्छा चाहिन्छ सबैलाई, हुनुपर्छ, त्यो अधिकार छ, लु जनतामा जाउँ न त, जितेर आउँ। 84मा यदि हिम्मत र दम छ भने यी बुढा नेताहरूमा प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुहोस् ल, हामी लड्छौँ।
तर काङ्ग्रेस एमाले मिलेर संविधान संशोधन गर्ने निर्णय भइसक्यो।
गर भनेको छु त मैले अस्ति संसदमा, अस्ति यही कुरा राख, प्रत्यक्ष निर्वाचित कार्यकारी राख, अनि तिमीहरूको दम कति छ हेरौँला, त्यतिखेर सँगै चुनाव लड्ने ल, छ दम।
यदि काङ्ग्रेस एमाले मिलेर संविधान संशोधन गर्दाखेरि तपाईँहरू कता हुनुहुन्छ? तपाईँको पार्टीले समर्थन गर्छ कि गर्दैन?
तिनवटा मुद्दामा समर्थन गर, हामी संशोधन गर्न लाउँछौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जनताबाट, हिन्दू बुद्ध सहितको वैदिक सनातन राष्ट्र, हिन्दू बुद्ध किराँत सहितको र सबै धर्म समान मान्न पाउने पूर्ण स्वतन्त्र धार्मिक स्वतन्त्रता सहितको, अनि प्रदेश खारेजको मुद्दामा उहाँहरू यो प्रस्ताव ल्याउनु भयो भने हामी सिग्नेचर गर्छौँ यो प्रस्ताव, अरूमा गर्दैनौँ।
ज्ञानेन्द्रजी, बाहिर बेला बेला चर्चा हुने गर्छ, तपाईँ पनि अध्ययन गर्नुहुन्छ। हाम्रो देशमा जुन जोगी आए पनि कानै चिरेको नयाँ दलले पनि, नयाँ शक्तिले पनि, नयाँ मान्छेले पनि केही
यसको कारण यसो हो, म तपाईँलाई उदाहरणका लागि सामान्य कुरा भन्छु।
परिवर्तनको प्रत्याभूति दिन सकेनन् जनतामा।
हेर्दाखेरि उदाहरण सामान्य जस्तो लाग्छ, तर सबै कुरा उदाहरणले दिन्छ। एउटा बस ल्याउनु भयो तपाईँले, इन्जिन खराब छ, ड्राइभर जति नयाँ भए पनि त्यो बसले गन्तव्यमा पुर्याउँदैन। यो देशमा आवश्यकता भनेको इन्जिन पनि परिवर्तन गर्ने हो, ड्राइभर पनि परिवर्तन गर्ने हो। बिग्रेको इन्जिन भएको गाडी ल्याएर नयाँ ड्राइभर ल्याएर चल्छ त? यो व्यवस्थाको संविधानको धारा 100ले के भन्छ? माथि के भन्छ? एकपटक विश्वासको मत दिएपछि 2 वर्षमा अविश्वासको प्रस्ताव लिन पाइने छैन भन्छ। आहा कति राम्रो। तर भन्छ तल प्रधानमन्त्रीको दल टुक्रिएमा वा सरकारलाई समर्थन गरेको दलले फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्री चेन्ज गर्न पाइन्छ भन्छ। यो संविधानको धारै चेन्ज गरिदिउँ न। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ, 5 वर्ष फिक्स हुने, 2 कार्यकालभन्दा बढी नखाने, दुई पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने भने भइदिए भए 2051 सालमै यी केपी शर्मा ओलीहरू राजनीतिबाट रिटायर हुन्थे।
51-52 सालमा शेरबहादुर देवाजीहरू रिटायर भएर बस्थे, आज नयाँ पुस्ताले तपाईँको आज यो देशको विकास।
तर नयाँ पुस्तामा पनि साहस, जाँगर, जोस, सक्रियता।
तपाईँ ल्याउनुहुन्छ गाडी ल्याउनुहुन्छ तपाईँले, मैले अघि भनिसकेँ त ऋषिजी, म यो जवाब डबल दिनँ नि। गाडीको ड्राइभर मात्र फेरेर भएन, इन्जिन खराब छ भने ड्राइभर जति नयाँ फेरे पनि त्यो ड्राइभर फेल नै हुने हो। अहिले भएको त्यही हो। अबको आवश्यकता के हो भने इन्जिन पनि फेर्ने हो, ड्राइभर पनि फेर्ने हो।
84मा, मिसन 84मा इन्जिन पनि फेर्ने, ड्राइभर पनि।
तर यही संसदीय व्यवस्था हामी चुनावमा गयो भने केही फेर्दैनौँ। अहिले 14को 60 हामीले 40 सिट ल्याउँला, रविजीले 20को 60 60 सिट ल्याउनु होला, अनि कि एमालेको पछि दौडिनु पऱ्यो कि काङ्ग्रेसको पछि दौडिनु पऱ्यो। देशमा केही पनि हुँदैन। उही 40-50 जना मान्छे अरू नयाँ सांसद हुने हुन्, तलब भत्ता खाने हुन्, अरू के हुने हो देशमा? न रोजगारी आउने हो न केही हुने हो। त्यही भएर व्यवस्था र अवस्था दुइटै परिवर्तन गर्नु।
Thank you so much नमस्कार।
हस्, धन्यवाद। हस्, धन्यवाद।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।